ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕེབས་ལ། हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorjee Tamang Vlog। र आज चाहिँ म तपाईँहरूको समक्षमा फेरि new day new vlog लिएर म उपस्थित भइसकेको छु। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please like, comment, subscribe गर्नु चाहिँ नभुलिदिनु होला है प्लिज। अनि सकेसम्म आफ्नो फ्यामिली, साथीहरू सबैसँग सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र आजसम्म जतिले मलाई सपोर्ट दिनुभएको छ, साथ दिनुभएको छ र उहाँहरूलाई मुरी मुरी धन्यवाद है। र भन्दै म चाहिँ आज यहाँदेखि सुरु गरेको है। आज यहाँ चाहिँ हाम्रो रिम्पोछेहरू बस्नुहुन्छ, सानो टुकु, यहाँ लामालाहरू सबै यसरी बस्नुहुन्छ। आज चाहिँ दशमी है, छेचु पूजा। अनि खेम्पोला बस्नुहुन्छ। अनि यहाँ सबैजना यसरी बसेर अनि यहाँ दर्शन गर्नुहोस्। His Holiness Kyabje Dudjom Rinpoche अनि होलिनेस साङ्गे पेमा शेपा रिम्पोछे होइन, यसरी यहाँनिर ठ्याक्कै सुक्टीहरू मजाले बनाइराखेको छ। सुक्टीको बारेमा कुरा गर्नुपर्दा खै अहिलेसम्म पनि हाम्रो यहाँनिर सुक्टीहरू भएको छैन है। अन्त अब चाहिँ छिटै हुन्छ होला। यहाँनिर चाहिँ his holiness Dalai लामाको सुक्टी यति ठुलो मजाको बनाएको छ, तर फिनिसिङै भएको छैन, के गर्ने होइन। अन्त अहिलेसम्म अन्त यहाँनिर पनि यति ठुलो हाम्रो मिलिन थिचे रिम्पोछेको सुक्टीहरू यसरी अर्डर गरेर योहरू गरिराखेको छ। र तपाईँ दर्शन गर्नुहोस् गुरु रिम्पोछे है। र आज चाहिँ यहाँ मण्डला यति राम्रो मण्डलाहरू बनाइराखेको छ है। र तपाईँ दर्शन गर्नुहोला। र भन्नुपर्दा भन्दै भन्दै चाहिँ र तपाईँहरूलाई एकदमै विजयदशमीको मङ्गलमय शुभकामना है। आजको दिनमा तपाईँहरूले आफूभन्दा ठुलोकोबाट आशीर्वाद लिनुहोस् है। आफ्नो आफन्तहरू भेट्न जानुपर्ने होला। धेरै आज आशीर्वाद लिनुपर्ने छ तपाईँहरूले है। जति पनि अब छिमी बाल्नुहोस् है, आफ्नो गुम्बा गुम्बामा गएर, जग्गामा गुम्बाहरू हुन्छ, छिमीहरू बालेर आफूले प्रे गर्नु पर्यो। आफूले गरेको धर्म जति पनि मैले गर्दैछु सबै सारा संसारको पशु प्राणीको लागि गर्दैछु भनेर एउटा ठुलो मन गरेर तपाईँहरूले एउटा गर्नु सक्नुहुन्छ होइन। आफूले गरेको धर्म सबै अरूको लागि चाहिँ मैले गरेको भनेर आफूले प्रे गर्नु पऱ्यो नि त होइन। र त्यस्तो एउटा भावना लिएर गरेको छ भने चाहिँ छिट्टो आफूले गरेको के भन्छ नि यो धर्म पनि उयो हुन्छ भन्छ कि के भन्छ त्यसलाई, पुण्य पाक्छ भन्छ है। अन्त यस्तो छ ठ्याप्पै यहाँनिर चाहिँ दर्शन गर्न सक्नुहुन्छ। ठ्याप्पै आज त खाली छ अहिले चाहिँ। अब केही क्षण पछाडि चाहिँ यहाँनिर एकदमै मजाले पूजा गरेको, ढङ ढङ पूजा गरेको मजा आउँछ यहाँनिर है। ल सो भन्दै र तपाईँहरू सबैजनालाई म अहिले बिदा दिन्छु है, बिदा लिन्छु। भरे हेर्नुहोस् के हुने रहेछ है, हेर्दै गर्नुहोस् स्टेसन भाइ। यहाँनिर हाम्रो मेमेले सफा पनि गर्दैछ, बिहानदेखि बिचरा गुम्बा सफा गर्दैछ। गुड मर्निङ हजुर। आजको अहिलेको उसको चाहिँ ऊ हो नि त, यहाँ गुम्बाको ड्युटी, त्यही कारणले सफाहरू गर्दैछ उसले। बिहान धुलोहरू पुरा हुन्छ नि त, त्यही कारणले है सबै सफाहरू गर्दो रहेछ। र म चाहिँ अब गुम्बामा के भन्छ, ढोकहरू गरेर पनि, छाक गरेर पनि अब म बाहिर निक्लेको। अन्त हाम्रो भाइहरूले मजाले सफा गर्दो रहेछ। आजको दिन चाहिँ त्यस्तो गरम छैन, हल्का उज्यालै छ, तर अलिकति यो छ कि धुमा धुमा खाएको, चिपचिपा खाएको भइरहेको छ। ल सो र यति नै हो, अहिले हेर्दै गर्नुहोस् आज के के हुने रहेछ है। अन्त यहाँ छेतेन रिम्पोछे दर्शन गर्नुहोस्। खतरा खतरा पाक्दैछ यहाँनिर हो। अन्त हाम्रो यहाँ जिन्दालाहरू पनि आइसक्नु भएको छ। हाम्रो यहाँ दाजुले पनि मजाले गरिरहनु भएको छ। आमामा। हुँदैछ होइन अचार? खतरा दाजुको मेसिन चाहिँ चल्दैछ। हाम्रो यहाँनिर बहिनीला पनि आइपुग्नु भइसकेको छ। नमस्ते हजुर। यस्तो छ। सिटी चाहिँ पुरा लाग्नु सकेको छैन, छिस छिस मात्रै गर्दैछ हो। यहाँ हाम्रो दुध हेर्नु न, दुध घटेर दुई बाल्टीदेखि चाहिँ दुध घटेर यति मात्रै पुगेको छ। वा, दुध चाहिँ यति मात्रै छ हाम्रो यहाँनिर। र अनि हाम्रो यहाँनिर लामलाहरूले पनि साथी गरिरहनु भएको छ यहाँ। हाम्रो यहाँ लामा के भन्छ हाम्रो यहाँनिर क्यालसाङ मजाले यहाँ साग केलाउँदैछ हो। अन्त हाम्रो यहाँनिर आनीहरू पनि आउनुभएको छ, आनी दुईजना जिन्दा। टासी देले आनी यहाँहरू उहाँहरू बिहान नै आउनुभएको छ। यहाँ आनी पनि हुनुहुन्छ। मजाले यो के भन्छ यसलाई, करेला, करेला कटिङ हेर्नुहोस्, एकै साइज, कति मजाको साइज। यहाँ हेर्नुहोस्, वाउ, मजाले काट्नुहुन्छ उहाँले। अन्त यहाँनिर चाहिँ फुलकोपी होइन नि, अहिलेको यो फुलकोपी चाहिँ यति बेसी महँगो रहेछ क्या यो चाहिँ।
यति महँगो, 200। भर्खर नयाँ नयाँ नि, अनि 150 रुपियाँ किलो फुलकोपी। अहिले चाहिँ जोड अब यहाँ
सिजन त होइन।
सिजनै होइन। अब यहाँनिर म चाहिँ आलु केलाउँछु अब। हजुर, हिजो मैले भेटेको थिएँ कि। भोलि आउनु ल भन्नुहुँदै थियो। हजुर। यहाँ चाहिँ अहिले हामी आलु केलाउँदै हल्का गफ हुँदैछ यहाँनिर चाहिँ।
अस्ति मैले चाखेँ पनि।
एउटा
हामीलाई पनि पठाइदियो भन्नु।
होइन,
मिसिन हो।
ए, अँ। मिसिन नि रहेछ हौ। एउटा डल्लै चाहिन्छ है।
दुध पनि त्यसकै।
त्यसकै दुध, त्यसकै दही।
भटमास कि?
यहाँ चाहिँ अलिकति अहिले नानीहरू पनि सबैजना। र अनि अहिले चाहिँ गुम्बामा पूजा भइराखेको छ र म चाहिँ अहिले थाप्चाङमा अलिअलि कामहरू सघाएर आएको। अब एकछिन म चाहिँ माथि गुम्बामा गएर सानो भिडियोहरू लिनेछु है। अन्त भिडियो क्लिपहरू के केहरू गर्छ, पूजाहरू गरेको, लामा खेम्पोलाहरू, रिम्पोछे सबैजना बसेर पूजाहरू गरिरहनु भएको छ। म तपाईँहरूलाई पनि दर्शन दिनु गइरहेको छु है। राम्रो प्रेहरू गर्नुहोस्, विस गर्नुहोस् है।
ལགས་སོ། र उहाँहरू चाहिँ सबैजना अहिले पूजाहरू गरिरहनु भएको छ है। र आज चाहिँ हाम्रो यहाँनिर सिक्किमबाट एकजना चेयरम्यान आउनुहुँदैछ, हाम्रो खान्डोलाको चाहिँ भाइ है, उहाँ चाहिँ चेयरम्यान सिक्किममा, अन्त उहाँ आउनुहुँदैछ। तेन्जिङ दोर्जे भन्ने उहाँ चाहिँ यसरी आज यहाँ आउनु हुँदो रहेछ। सायद मलाई त्यति नाम पनि यो भएन, सायद त्यही होला उहाँको तेन्जिङ दोर्जे चेयरम्यान है, सिक्किमबाट गान्तोकबाट यसरी आउनु हुँदो रहेछ। अब उहाँको टाइम चाहिँ छ यहाँनिर आउनुहुने चाहिँ 10:30को रहेछ। रिम्पोछे दर्शन गर्नु यसरी आउनु हुँदो रहेछ। र त्यही म उहाँको पनि एउटा सानोबडे क्लिपहरू राख्नेछु है। हो ल सो, र अहिले हाम्रो झिन्दाहरू पनि सबैजना आइसक्नु भएको छ, त्यो पनि म तपाईँहरूलाई यसरी राख्नेछु। अन्त तल अहिले खाजाहरू लिनु हुँदै होला। ल सो।
र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुने रहेछ। र आफ्टर यो चाहिँ दुई पार्ट गरेर म राख्नेछु, अहिले लामो पनि भयो है। अन्त त्यही आजको भ्लग यहीँसम्म मात्रै। र उहाँ आइसक्नु भएको छ, हाम्रो जुन चाहिँ गेस्ट आउनु हुँदै थियो उताबाट होइन, अन्त उहाँ आइसक्नु भएर यसरी लन्चहरू पनि सबै गरिसक्नु भएको छ। र आज एकछिन छोपामा बस्नु हुने रहेछ, त्यहाँदेखि पश्चात चाहिँ उहाँ फर्किनु हुने रहेछ, के भन्नुहुँदै थियो है। र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। र thank you so much for watching है। यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनु होला। र यहाँदेखि उताको भ्लग चाहिँ म नेक्स्ट भ्लगमा जोड्नेछु ल। सो भन्दै मलाई आजको लागि बिदा दिनुहोस्। म यसरी नै तपाईँको समक्षमा राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु ल। So and bye bye, see you the next vlog.